हाल्थेँ नि मैले के, पनिर भनेपछि त हुरुक्कै के फेरि। तिमीलाई त गर्मी नै हुँदैन, मलाई साथीहरू यस्तो गर्मी, मलाई त लास्टै गर्मी हुन्छ कि।
वाउ, मुखमा मेरो पानी आइसक्यो। मैले त आफूले आफूलाई कन्ट्रोल नै गर्न सकिरहेको छैन, म त खाइहाल्छु कि क्या एउटा। कुन खाम कुन खाम।
साथीहरू आज चाहिँ मेरो छोरीलाई एक्कासी बिहान बिहानै कताबाट पनिर खान मन लागेछ। अनि त्यसपछि मामु मामु मलाई त पनिर खान मन लाग्यो भनेर मलाई भन्न थालिन्। अनि छोरीलाई पनिर खान मन लागेपछि त फेरि नकिनिने कुरै भएन।
मम्मीलाई पनि अँ भनिहाल्छु।
अनि त्यसपछि अनि हामीहरू बजारतिर आयौँ पनिर किन्नको लागि। देखाइदिनु छोरी पनिर। पनिर फेरि हामीले यति किनेका छौँ कि थोरै, किनभने हामी फ्यामिलीहरू एकदम थोरै छौँ, जम्मा तिनजनालाई यति पनिरले पुगिहाल्छ।
तिनजना मात्र।
अनि पनिर लिएर आइसकेपछि चाहिँ अब घर गएर यिनलाई पनिर बनाइदिनु पऱ्यो। स्कुल जानको लागि पनि हतार भइसकेको छ।
अनि त्यसपछि घर गएर चाहिँ छिटो छिटो पकाएर चाहिँ हामी खान्छौँ। अनि आज फेरि मलाई कहाँदेखि पनिर खान मन लागेको छ क्या, मनदेखि आफै खान मन लागेको। फेरि यो मेरो फेभरेट नास्ता हो नि, यो त मेरो फेभरेट खाना हो। त्यही भएर चाहिँ मैले मम्मीलाई किन्न पठाएको, मम्मीले पनि अँ भनिहाल्छ। अनि बजार सजारमा चाहिँ किनेर आइगयौँ, रमाइलो पनि भयो बाटोमा।
आजको मौसम चाहिँ बिहान मर्निङ वाक गर्ने जस्तो पनि मौसम भइरहेको छ, किनभने यसो हावाहरू चलिरहेको छ, पानी आउला जस्तो गरिरहेको छ। आज चाहिँ दिन चाहिँ शीतल होला जस्तो छ है।
या।
पनिर किनाइ पनि भइहाल्यो, मर्निङ वाक जस्तो पनि भइहाल्यो।
अनि आज त नि पहिलाको जस्तो त गर्मी पनि फिल भइरहेन मलाई त, यस्तो शीतल लागिरह नि। हेर्नु त यति लाम्बाउले लाए पनि मलाई त शीतल भइरह।
अनि पनिर खान पाउँदा त झन् छुट्टै खुसी होला मनमा।
अँ, छुट्टै खुसी, छुट्टै खुसी छ।
अहिले हामीहरू चाहिँ अब रुम आइसकेका छौँ। अब चाहिँ फटाफट कति पनि टाइम वेस्ट नगरिकन म चाहिँ पनिर बनाइदिन्छु सानीलाई, किनभने अब पनिर पकाउनु पर्यो, सानीलाई खाना खुवाउनु पर्यो, रेडी गराउनु पर्यो, स्कुल जानु पनि ढिलो भइसकेको छ। 9 बजे 9:30 बजीसम्म त हामी स्कुल पुगिसक्नु पर्ने हुन्छ। अनि हेर्नुहोस् न साथीहरू, यता र यताबाट मेरो पसिनाहरू चुहेको, बाहिर चाहिँ यति राम्रो इन्भाइरोमेन्ट छ, यति राम्रो वातावरण छ, सरर हावाहरू चलिरहेको छ मर्निङ वाक गर्ने जस्तो। तर यो भित्र आइसकेपछि त भित्र आउन नपाउँदै मेरो यो निधारबाट पसिनाको धारा चुहेको छ। मेरो रुम फेरि अलिक गर्मी छ के, किनभने यो रुम चाहिँ अब खाना पनि यहीँ पकाउने भएर होला सायद, रुम चाहिँ एकदमै गर्मी छ मेरो।
मलाई फेरि गर्मी भइरहेन है, किनकि मैले चाहिँ भर्खरै मुख धोएको, त्यही भएर चाहिँ मैले भर्खरै मुख धोएर चाहिँ सुकाएको थिएँ, त्यही भएर मलाई गर्मी भइरहेको छैन।
अब चाहिँ साथीहरू, अब चाहिँ म लागेँ पनिर पकाउनतिर।
साथीहरू, मम्मीले चाहिँ ऊ यहाँ पछाडि चाहिँ पनिर गराउन थाल्दैछ। म भने चाहिँ यहाँ टेबल सेबल मिलाइदिन्छु कि मम्मीलाई सहयोग गर्नु परेन त। एक त मम्मीले खाना पकाउने टेन्सन हुन्छ, अनि त्यही माथि के अरे कोठा पनि मिलाउने त। अनि मैले फेरि होमवर्क फेरि हिजै भइसक्यो, लर्निङ फेरि मैले लर्निङ पनि बिहान उठेर गरेको थिएँ। अब चाहिँ म यहाँ टेबल सेबल मिलाउँछु। मेरो ब्याग चाहिँ यहाँ ढलेको छ। अब यहाँ चाहिँ म टेबल सेबल मिलाउँछु। यसलाई म यहाँ माथि राखिदिन्छु। साथीहरू, म चाहिँ टेबल सेबल मिलाएर भइसक्यो, अनि यहाँ बिस्तारै बिस्तारै मिलाएर भइसक्यो। फेरि मैले काम गरेर भएपछि फेरि म स्कुलको सामान रेडी गर्छु क्या। फेरि अहिले सामान छुट्यो भने स्कुलमा यस्तो झ्याउ हुन्छ कि टिचरले पनि गाली गर्नुहुन्छ, के गरौँ के गरौँ, लेख्न पनि पाइन्न, पेन छुट्यो भने फेरि होमवर्क पनि कसरी गर्ने, डायरीमा लेख्न सार्दैन, टिचरले पनि यत्रै पिट्नुहुन्छ। त्यही भएर चाहिँ म यहाँ चेक गरिहाल्छु। मेरो टिपेस छ, पेन्सिल छ, पेन्सिल भन्छु, पेन छ, पेन्सिल छ, इरेजर छ, कटर छ, स्केल पनि छ, ल पुरै छ। अब यो चाहिँ मेरो रेडी भएको कापी किताब पनि चेक गर्नुपर्छ, नत्र फेरि होमवर्क चेक गर्ने बेला छैन भने फेरि टिचर यस्तरी हान्नुहुन्छ मलाई, क्याप्टेनले पनि गाली गर्नुहुन्छ, टिचरहरूले कराउनुहुन्छ कि। त्यही भएर प्रिन्सिपल अफिस पनि गइन्छ। सबै छ, यो पनि सबै छ, धन्न सबै रहेछ, मिलाउनु परेन आज। साथीहरू हेर्नु त, मेरो मम्मीको फेरि यत्रै पसिना आएको छ कि मम्मीलाई फेरि एकदमै पसिना आउँछ के, मलाई फेरि आउन, किनकि मैले अघि मुख धोएर राखेको थिएँ नि। हेर्नु त मेरो मम्मीले ओभर धेरै गर्मी मान्छे छ के।
मुख त मैले पनि त धोथेँ नि अघि नै। तिमीलाई त गर्मी नै हुँदैन, मलाई साथीहरू यस्तो गर्मी, मलाई त लास्टै गर्मी हुन्छ कि।
त वाउ, मुखमा मेरो पानी आइसक्यो। तार्न चाहिँ मम्मीले यहाँ कराई रेडी गरिसकिसकेको छ। म एकदम मिठो बनाइसकेँ है पनिर।
भइहाल्छ नि छोरी।
मेरो 8:30 भइसक्यो। आज त पनिर खाने चक्करमा त नि ढिलो हुँदा जस्तो छ स्कुल, त्यही भएर चाहिँ अब म छिटो छिटो ड्रेस लगाउँछु। मम्मीले पनि यहाँ पनिर पकाउँदै होइसिन्छ झन्। हेर्नु त, अब म पनि छिटो छिटो ड्रेस लगाइहाल्छु, नत्र फेरि स्कुल जान ढिलो हुन्छ क्या। फेरि पाक्न त खासै टाइम लाग्दैन, सबै रेडी छ। साथीहरू हेर्नु त, यहाँ कस्तो राम्रो गरी पनिर रेडी भइसकेको छ। मैले त आफूले आफूलाई कन्ट्रोल नै गर्न सकिरहेको छैन, म त खाइहाल्छु कि क्या एउटा। कुन खाम कुन खाम। कति तातो।
अनि तातो तातो खानुपर्छ त, अनि पकाएर दिइहाल्थेँ नि मैले के, पनिर भनेपछि त हुरुक्कै के फेरि। साथीहरू अब मेरो छोरी राधाको चाहिँ फेभरेट पनिर चाहिँ यहाँ पाकेर रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
पनिर चाहिँ मजाले पाकिसकेको छ। अब एकदम हतार हतारमा बनाएको पनिर कस्तो बनेको छ त्यो त अब खाएपछि थाहा हुन्छ। हेर्नुहोस् त, खाना पकाउँदाखेरि यो रुममा गर्मी भएर पसिनाको धारा त कति हो कति साथीहरू, मेलम्ची बगेको छ पसिनाको त।
साथीहरू, यहाँ चाहिँ मेरो मम्मीले कपाल कोर्दै त्यो होइसिन्छ। अनि किनभने चाहिँ मेरो कपाल यहाँ लामो छ, मैले आफै बाट्न सक्दिनँ कि, त्यही भएर मम्मीले कपाल कोर्दै त्यो होइसिन्छ। यहाँ ढिलो पनि भइसक्यो, भित्र पनिर पनि पाकिसक्यो।
साथीहरू, मलाई चाहिँ यो छोरीले कहिले आफै कपाल बाट्ने होला र मलाई आनन्द होला भन्ने भइरहेको छ, किनभने आफ्नो काम एकातिर हुन्छ, त्यसपछि नि उसको कपाल बाँडिदिनुपर्छ, त्यही माथि झन् कपाल बाट्न पनि एकदम टाइम लाग्छ। त्यही भएर चाहिँ यो छोरी कहिले ठुलो होला र अनि आफ्नो कपाल आफै बाट्ने होला जस्तो लागिरहेको छ साथीहरू।
साथीहरू, मैले चाहिँ ड्रेस लगाएर चाहिँ रेडी भइसकेँ अनि मम्मीले मेरो कपाल पनि बाटिसक्यो। मेरो फेभरेट पनिरको तरकारी खाने हो कि साथीहरू आज। हिजो अस्ति चाहिँ मैले खाना खाइसकेपछि ड्रेस लगाउँथेँ, आज भने मैले फेरि खाना खानुभन्दा अगाडि ड्रेस लगाएँ कि, किनभने चाहिँ आज मैले पनिर ममु र म पनिर लिन जाँदाखेरि ढिलो भइहाल्यो, 8:30, 8:45 भइसकेको थियो। त्यही भएर चाहिँ मैले छिटो छिटो ड्रेस लगाएँ कि। अब चाहिँ छिटो छिटो खाना खाएर चाहिँ म स्कुलतिर लाग्छु।
सानी, ल तिम्रो पनिरको तरकारी।
वाह, हेर्दाखेरि त कति मिठो जस्तो देखिन्छ नि।
खाएर हेर न कस्तो छ।
हुन्छ।
मैले चाहिँ खाना पकाएर अब छोरीलाई खाना दिइसकेकी छु। कस्तो छ सानी तरकारी?
धेरै मिठो छ।
हो, अलि पिरोसो जस्तो लागिरहेछ मलाई।
छैन।
हो र? खुर्सानी चाहिँ अलि धेरै मसलामा हालेको जस्तो मानेको थिएँ कि मैले। कस्तो छ?
मिठो छ।
भात नखाएर तिमीले पनिर पनिर मात्र किन खाइरहेछौ कि सानी?
पनिर मात्र मनपर्छ कि मामु मलाई, त्यही भएर पो पनिर खाएको।
अनि पनिर मात्र खाएर हुन्छ? भात पनि त खानु पर्यो नि।
भात पनि खाइहाल्छ कि लास्टमा। पनिर चाहिँ बहुत मिठो छ नि, अरू पनिर छ र?
छ नि, खाऊ पहिला। कति खान मन लागेको हो कि पनिर पनि।
हालिदिन्छु न, खाइहाल्छु कि। साथीहरू, अब चाहिँ म यहाँ रेडी भइसकेँ, कपडा सपडा लगाएर खानासाना खाएर, अनि यहाँ चाहिँ मैले ब्याग पनि रेडी बनाइसकेँ।
साथीहरू, अब चाहिँ हामी खानासाना खाएर रेडी भइसकेका छौँ। तरकारी कस्तो थियो रे सानी?
धेरै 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 मिठो थियो।
आज चाहिँ पनिर किन्ने चक्करमा हामीलाई चाहिँ ढिलो भइसकेको छ, एकदमै लेट भइसकेको छ, 9:30 हुन लागिसकेको छ। अब चाहिँ हामी हतार हतार स्कुल जानुपर्ने हुन्छ। म चाहिँ हाफ रेडी भइसकेको छु र छोरी चाहिँ पुरै रेडी भइसकेकी छिन्। छोरीको ब्यागहरू पनि रेडी छ, बोतलहरू पनि रेडी बनाइसकेका छौँ। अब चाहिँ हामी आमा छोरी लाग्छौँ स्कुलतिर। हामी चाहिँ अब अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ ल साथीहरू।
Thank you for watching. Bye bye.